सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1बाट। इटहरीमा पछिल्लो समय सडक विस्तारको काम भइरहँदा पुरै शहर धुलाम्य भएको छ। सामान्य रूपमा आवजावत गर्नेलाई मात्र नभई सवारी साधनमा यात्रा गर्नेलाई समेत समस्या बनेको छ। मुख्य चोक आसपासमा पुरानो सडक भत्काएर नयाँ विस्तारको काम हुँदा धुलोले इटहरीलाई ढाकेको हो। यस्तै इटहरी चोकबाट धरान लाइन र विराटनगर लाइनमा पनि अहिले सडक विस्तारको काम बढिरहेको छ।
रानी धरान 6 लेन सडक आयोजनाले सडक विस्तारको लागि लामो समयसम्म काम नसक्दा समस्या भएको छ। अन्यको तुलनामा यस क्षेत्रमा नै धुवाँ धुलोको मात्रा बढ्दा मुख्य चौक आसपासमा पुरानो सडक भत्काएर नयाँ विस्तारको काम हुँदा धुलोले इटहरीलाई ढाकेको छ। यस्तै इटहरी चौकबाट धरान लाइन र विराटनगर लाइनमा पनि अहिले सडक विस्तारको काम भइरहेको छ।
अहिले यो इटहरीको वातावरण एकदम धुलोभित्रको सहर भइरहेछ हैन, जताततै धुलै धुलो मात्रै छ। दुवै सबैतिर इटहरी चोकदेखि लिएर सम्पूर्ण क्षेत्रहरूमा चाहिँ पुरै धुलै धुलो छ। अब यो निर्माण कार्यले गर्दा पनि होला र यसलाई अब नगरपालिकाले, सम्बन्धित नगरपालिकाले अलिकति र निर्माण व्यवसायीहरूले अलिकति व्यवस्था गरेको हो कि जस्तो पनि लागिरहेछ।
इटहरीमा अहिले जताततै धुलो भएकाले आवतजावत गर्न तथा फुटपाथमा व्यवसाय गर्नमै समस्या भएको छ। इटहरीलाई हरित नगरीको उपमा दिइएको छ, तर अहिलेको प्रदूषणले इटहरी धुलित नगरीमा परिणत भएको छ। मुख छोप्न मास्क लगाए पनि टाउको धुलाम्य हुने गरेको छ। यति मात्र होइन, धुलोले बिहान लगाएर हिँडेको कपडा बेलुकासम्म रङ नै परिवर्तन हुने अवस्था छ। सम्बन्धित निकायले समस्या समाधानमा ध्यान नदिँदा यो समस्या भएको हो। धुलोलाई कम गर्न बिहान एकपटक इटहरीमा पानी ट्याङ्कीको सहायतामा सडकमा पानी हाल्ने गरिएको छ। केही समय यसले धुलोलाई नियन्त्रण गरे पनि केही समयमै त्यो पुनः धुलोमा परिणत हुन्छ। तसर्थ समस्या समाधानका लागि इटहरी उपमहानगरपालिका 6 लेन सडक परियोजना र सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमसिनाको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ।
तराईमा चिसो हावासँगै शीतलहर चल्ने क्रम सुरु भएको छ। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश 2 सरकारले जनता आवास कार्यक्रम अन्तर्गत भएको छाप्रो समेत भत्काइदिएपछि महोत्तरी लगायत प्रदेश 2 का 5000 भन्दा बढी घर परिवारका मुसहर समुदाय 2 वर्षदेखि छाप्रो मुनि बस्दै आएका छन्। दैनिक ज्याला मजदुरी गरी घर परिवारको गुजारा गर्दै आएका यिनीहरूलाई चिसो सिरेटोमा ओत लाग्न र रात काट्नै मुस्किल छ।
लत्ता कपड़ाके सुतैके अवस्था नहि, रहैके अवस्था नहि। एते झक्करमे बाल बच्चाके नुकबैत नुकबैत धऽ पड़ै छै। पोरका भादोमे पुरुख मरि गेल मेघ से अथी से वर्षा से। अब सरकार बोलू घर बना देबै, घर बना देबै, घरके बाद कोन दशा लगेने है।
जनता आवास कार्यक्रम अन्तर्गत संघीय सरकारको अनुदान सहयोगमा प्रदेश 2 सरकारले 8वटा जिल्लामा 17,950वटा घर बनाउने लक्ष्य लिएको छ। महोत्तरीमा 488 घर निर्माण गर्ने लक्ष्य लिए पनि सरकारी उदासीनताका कारण गरिबहरू मर्कामा परेका छन्।
यहाँको प्रक्रिया के छ, 4 वर्ष भइसकेको छ, अहिलेसम्म घर तयारी भएको छैन। यहाँको के गरेछ, यहाँ आउँछ रे आज बनाइदिन्छ, बिहान बनाइदिन्छ, अहिलेसम्म बनेको छैन। मान्छे पनि ठन्डीमा मरिरहेछ। यहाँ पनि खानको लागि समस्या छ, यहाँ लत्ता कपडाको लागि समस्या छ।
जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अनुसार सबै प्रक्रिया पूरा गरेपछि मुसहर परिवारलाई जस्ताको छाना भएको बरन्डा सहितको 2 कोठे घर र शौचालय निर्माण गर्न प्रति परिवार 3.5 लाख विनियोजन गरिएको छ। सस्तो लोकप्रियताकै लागि प्रदेश सरकारले जग्गाको व्यवस्था बिनै पक्की घर बनाउन भएका छाप्रा पनि भत्काइदिएपछि मुसहरहरू घरबार विहीन भएका छन्।
यसको लागि एउटा नीति बनाएर जाऊ र त्यसको लिमिट समय तोकौँ। हामीले जसको घर चाहिँ भत्काउने हो त्यसको घर चाहिँ तोडेर नयाँ घर निर्माण गर्ने हो, यसको लिमिट समय बनाउनु पर्छ, 1 महिना या 1.5 महिना, र त्यो समयमा चाहिँ घर पूर्णता गरेर बनाउनु पर्छ। त्यसरी एउटा नीति पास गर्नु, अनि चाहिँ घर हामी कसैको घर चाहिँ तोडेर अगाडि बढौँ।
मुसहर, बातर, डोम, हलखोर, मेस्तर, खद्बे, चमार र दुसाद जाति समुदायका बस्तीमा आम रूपमा छ्याङ छ्याङती गरिबी झल्कन्छ। यस्तो चिसोको समयमा पनि सरकारी रवैयाले झन पीडा दिएको छ। जनता आवास कार्यक्रम अलपत्र पर्दा चिसोमा विपन्न मुसहर परिवारको बिचल्ली भएको छ।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। मह तथा महजन्य पदार्थको मूल्य र आयात निरन्तर बढे पनि यस वर्ष चितवनमा महको उत्पादन घटेको छ। यस वर्ष चितवनमा मह उत्पादनमा भारी मात्रामा गिरावट आएको छ। मह तथा महजन्य पदार्थको निरन्तर मूल्य वृद्धि भइरहे पनि मह उत्पादन पछिल्लो केही वर्ष यता निरन्तर रूपमा ओह्रालो लागेको हो।
सरकारी तथ्याङ्क अनुसार चितवनमा वार्षिक 400 मेट्रिक टन मह उत्पादन हुँदै आएकोमा यस वर्ष उत्पादनमा गिरावट आएको छ। चितवनको महको माग अत्यधिक भए पनि उत्पादनमा कमी आउँदा किसानको लगानी जोखिममा परेको छ। चरीचरण क्षेत्र साँगुरिँदै जानु, शत्रु किराको प्रकोप आदिले मह उत्पादनमा कमी आएको आंकलन गरिएको छ। यद्यपि चितवनको महको माग अधिक छ, तर उत्पादनमा कमी आएको किसानको भनाइ छ।
मौरीको सङ्ख्यामा कमी भएको होइन सर, महको उत्पादन कमी भएको। अनि एउटा महको उत्पादन कमी भएपछि मौरी पनि कस्तो हुन्छ बिस्तारै अलिकति त्यो क्रमशः मौरीको सङ्ख्या घट्दै क्या, घारमा सङ्ख्या घट्दै गएको अवस्था चाहिँ छ सर होइन। र मह चाहिँ उत्पादन कम भएकै हो सर।
चितवनमा पाइने लोकल सेरेना मौरी कति छ भन्ने यकिन तथ्याङ्क छैन। यद्यपि करिब 20,000 घार गोला रहेको मौरी पालक किसान महासंघको तथ्याङ्कमा छ। कुल घारबाट करिब 400 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ। विशेष गरी लकडाउनमा मौरी चरणको लागि स्थानान्तरण गर्न नसक्नुले पनि कमी आएको अनुमान गरिएको छ। यो सँगै जलवायु परिवर्तन, चिउरी समयमै नफुल्नु, तेलहन तथा तरकारी बारीमा विषादीको अत्यधिक प्रयोग बढ्नुले पनि मौरी सङ्कटमा परेको हो।
कुनै वर्ष मह उत्पादन अलि बढ्ने र कुनै वर्ष घट्ने क्रमहरू चाहिँ छ। अब त्यसमा चाहिँ यो वर्ष र गत वर्ष चाहिँ अलिकति प्रतिकूल, अब देशको प्रतिकूल अवस्था, अब यो कोरोनाको कारण र यो अलिकति हावापानीमा आएको फेरबदलका कारणले गर्दाखेरि चाहिँ मह उत्पादन घटेको अवस्था चाहिँ रहेको छ।
मौरीका लागि खास गरी चिउरी, तोरी र अन्य फलफुलजन्य वनस्पति आवश्यक पर्छ। तर पछिल्लो समय जलवायु परिवर्तनसँगै फूल समयमै नफुल्दा पनि मौरीको चरीचरण खुम्चिएको हो। मौरीको चरीचरणका लागि तरकारी बालीमा अत्यधिक विषादीको प्रयोग र शत्रु किराको कारणले समेत मौरी जोखिममा पर्दै आएको हो। यसर्थ मौरीको चरीचरणको विस्तार, विषादी प्रयोगमा नियन्त्रण र सुरक्षाका लागि नयाँ रणनीति बनाउन सकेमा मौरी पालन तथा मह उत्पादनमा वृद्धि गर्न सकिन्छ। TV today HD television Bagmati Pradesh ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। कोरोनाबाट प्रभावित व्यवसायी तथा बेरोजगार युवालाई लक्षित गर्दै सुन्तलाको बोक्राबाट सौन्दर्य प्रशोधन र सुन्तलाको जुस बनाउने तालिम प्रदान दिइएको छ। युवाहरूलाई रोजगारी उद्यमशीलतासँग जोड्ने उद्देश्यले पुतली बजार नगरपालिका र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमको आर्थिक सहयोगमा तालिम सहित सामग्री समेत वितरण गरिएको छ। कोभिड प्रभावित तथा बेरोजगार युवा युवतीलाई लक्षित गर्दै सुन्तलाबाट जुस र बोक्राबाट सौन्दर्य सामग्री बनाउने तालिम प्रदान गरिएको छ। पुतली बजार 3 स्थित सूर्योदय क्लबको व्यवस्थापन तथा पुतली बजार नगरपालिका र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीको आर्थिक सहयोगमा तालिम प्रदान गरिएको हो। कोरोना उद्धार सामाजिक आर्थिक प्रतिकार्य परियोजना कार्यक्रम अन्तर्गतको तालिममा सुन्तलाको चिया, फेसियल पाउडर, जुस, स्क्वास बनाउन सिकाइएको थियो।
स्याङ्जाबाट सुन्तलाको बोक्रा, किनभने यो सुन्तलाको बोक्रामा भिटामिन सी हुने, भिटामिन ई हुने र यस्ता लगायतका विभिन्न तत्त्वहरू हुने भएको कुराले यसको धेरै महत्त्व छ सुन्तलाको बोक्रामा। त्यही भएर यो महत्त्व भएको चिजलाई अहिले यहाँबाट सुन्तलाको बोक्रा त्यसलाई सुकाएर मात्रै जापान समेत स्याङ्जाबाट निर्यात भइरहेको अवस्था छ। त्यही भएर यो कलेक्सन गरेर मात्रै विदेश निर्यात पनि गर्न सकिने र त्यसलाई फेरि प्रोसेसिङ गरेर यहीँ बजारमा बेच्न पनि सकिने। त्यसकारण यो असाध्यै महत्त्वको तालिम यहाँ सञ्चालन भएको हो।
सुन्तला सहरको रूपमा विकास भइरहेको पुतली बजार नगरभित्र उत्पादन भएको हस्तकला, खाद्यान्न तथा नगदे बाली खरिद बिक्री गर्न कोसेली घरको निर्माण गरिने नगर प्रमुख सीमा कुमारी छेत्रीको भनाइ छ। यहाँ उत्पादन हुने कोदो, मकै, सुन्तलाको जुस, स्क्वास सबै परिकार कोसेली घरमा पाइनेछ। कोसेली घरको घर भाडा नगरपालिकाले प्रदान गर्ने छेत्रीको भनाइ छ।
जहाँ उहाँले त कोसेली घर हाम्रो चाहिँ विधि अनुसार उहाँ राख्न तयार हुनुहुन्छ, त्यहाँको भाडा हामी तिर्दिन्छौँ होइन। पुतली बजार नगरपालिकामा उत्पादन भएका चिज जति त्यहाँ कोसेली घरमा उहाँ बिक्री गर्न राख्नुहुन्छ। अनि पुतली बजार नगरपालिकामा उत्पादन भएका चिजहरू कहाँ पाइन्छ भन्दा फलानु कोसेली घरमा पाइन्छ भनेपछि मान्छेले तपाईँहरूले बनाएको जुस पनि त्यहाँ पाइन्छ।
उक्त कार्यक्रमबाट आफूहरूले धेरै कुरा सिक्न पाएको र व्यावसायिक र आत्मनिर्भर बन्न प्रेरणा मिलेको सहभागीहरूले बताएका छन्।
अब यो सुन्तलाको बोक्राबाट मैले कस्मेटिक, जुसको भन्दा पनि मैले कस्मेटिकको लागि सुन्तलाको धुलोबाट मैले कस्मेटिक आइटम बनाएर मेरो पार्लर पनि छ। पार्लरमा फेसियलहरू गर्नको लागि केही समस्याहरू भएको आउनुभयो भने त्यसको लागि पनि यसले राम्रो काम गर्छ।
यो तालिमलाई व्यावसायिक बनाउन सके वर्षेनी झरेर खेर जाने, कुहिने र सानो दाना भएको कारण बोटमै छाडिने सुन्तलाको समेत सदुपयोग हुने सुन्तला कृषकको भनाइरहेको छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश खबरका लागि गण्डकी प्रदेश ब्युरो स्याङ्जाबाट सहकर्मी सुदीप सुवेदीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। गुल्मीमा मालिका गाउँपालिका 5मा स्वास्थ्य चौकी बनाउन भन्दै निजी जग्गा स्थानीय सरकारलाई दिएको थियो, तर स्थानीय सरकारले स्थानीयले दान गरेका जग्गामा स्वास्थ्य चौकी भवन निर्माण गरेन। गएको मङ्सिर 15मा अन्यत्र स्थानमा स्वास्थ्य चौकी बनाउन भन्दै शिलान्यास गरियो, तर स्थानीयले दान गरेको जग्गामा स्वास्थ्य चौकी त बनेन नै, स्थानीयले दान गरेको जग्गा समेत यता न उता बनाइएको छ।
स्थानीय सरकारलाई घर दैलोको सिंहदरबार भन्दै आए पनि गुल्मीको मालिका गाउँपालिकाले स्थानीयलाई सेवा होइन हैरानी दिएको छ। गाउँमै स्वास्थ्य चौकी बन्ने भएपछि स्थानीयले गाउँपालिकालाई जग्गा दान गरे, तर सरकारले स्थानीयले दान गरेको जग्गामा स्वास्थ्य चौकीको शिलान्यास भएन। स्वास्थ्य चौकीको शिलान्यास अन्यत्र त भयो नै, तर स्थानीयले दान गरेको जग्गाको विषयमा दानवीरहरूलाई शास्ति दिइएको छ।
ठुलै मुद्दा मामिला अथवा त्यस्तो गर्न सक्ने हैसियत पनि हामीमा छैन। विश्वासको आधारमा संसार अडेको छ। हामीलाई अझै पनि के विश्वास छ भने उहाँहरूले निशर्त रूपमा हाम्रो जग्गा पुनः रिटर्न गर्नुहुन्छ, पुनः फर्काउनुहुन्छ। त्यसपछि हामीले फर्काइसकेपछि हामीले उहाँहरूले फेरि अनुरोध गर्नुभयो भने स्थिति हेरेर अन्य सङ्घ संस्थालाई पनि दिन राजी हुन सक्ने स्थिति आउन सक्छ।
1500को अस्पताल बन्छ भनेर हाम्रो पुर्खौली जग्गा, हाम्रा नाममा नाप नक्सा भएको जग्गा दिइयो। अहिले 1500को अस्पताल नबनिसकेपछि तुरुन्त हाम्रो जग्गा हामीमा फिर्ता हुनु पर्यो, मेरो मागै छ।
स्थानीय सर्वसाधारणको व्यक्तिगत जग्गा सरकारी नाममा गराएको पनि गत मङ्सिर 22 गते ठ्याक्कै एक वर्ष पुग्यो। दानवीरहरूले दिएको जग्गामा स्वास्थ्य चौकी बनाउने विषयमा कसैको विमति थिएन। गाउँ कार्यपालिकामा सर्वसम्मत निर्णय भएको थियो, तर एकाएक अन्य स्थानमा स्वास्थ्य चौकी शिलान्यास गरेर दानवीरहरूलाई घर न घाटको बनाइएको छ।
सिधा सादा केही होला, केही जागिर पाइएला भनेर हस्पिटल दियौँ, हस्पिटललाई जग्गा दियौँ। त्यसपछि अहिले चाहिँ बनेन। म त एउटाको भाँडा धुलाएर खाने मान्छे हो। 6 रोपनी जग्गा थियो, 6 रोपनीमा 2 रोपनी दिइसक्यो, अब यति किन बच्या होइन। त्यसपछि हामीले अब के गर्ने, हस्पिटल त बनेन, अन्त अन्त अरू अरू बन्छ भनेर भन्दै हामीलाई लगाएर ललाइ फकाइ गर्दै हुनुहुन्छ।
सबै आएर यो ठाउँ नै उपयुक्त छ भनेर वडा अध्यक्षहरूले सबैले चाहिँ छनौट गरेर सर्वसम्मत रूपमा सबैलाई चाहिँ सेन्टर पर्ने, सबैका लागि चाहिँ दूरीका हिसाबले उपयुक्त ठाउँ पनि एकदम चाहिँ उपयुक्त ठाउँ देखेर यसलाई चाहिँ छनौट गर्नुभयो होइन। अहिले विभिन्न चाहिँ षड्यन्त्र, अब जालझेल छलकपट ले गर्दाखेरि यो हस्पिटल चाहिँ अन्यत्र लगियो।
अस्पताल बन्ने भएपछि जग्गा निकै कम भएका जग्गा धनीहरू पनि खुसीले गदगद हुँदै घर मात्र राखेर जग्गा दिन तयार भए। स्थानीयमा अस्पताल बनेपछि रोजगारीको आशा थियो, गाउँमा उपचार हुन्छ भन्ने भरोसा थियो, जग्गा दानले धर्म हुन्छ भन्ने थियो। तर सबै सपनाहरू भताभुङ्ग भएपछि जग्गा फिर्ताको आशमा रहेका जग्गा धनीहरू जनप्रतिनिधिको आनाकानीपछि अतालिएका छन्। जग्गामा अस्पताल बनाउनका लागि जनप्रतिनिधि दिनका दिन धाएर व्यक्तिगत जग्गा सरकारी नाममा बनाउन सफल भए। अस्पताल नबनेपछि सुरुमा सम्बन्धित ओडाका वडाध्यक्ष पनि गुनासो गर्न भ्याए, तर अहिले उनी कानमा तेल हालेर बसेका छन्। पहिले जग्गा लिँदा रात दिन नसुतेका जनप्रतिनिधिको जवाफ अहिले अर्कै छ। त्यस ठाउँमा मालिका अस्पताल बनाउन 2076 साउन 31 गते निर्णय भएको थियो। अस्पताल नबनेपछि जग्गा सरकारी बनेको छ। सर्वसाधारण जग्गाधनीमाथि घातसँगै अपराध गरेको छ स्थानीय सरकारले।
मन्त्री परिषदको निर्णय चाहिन्छ भनेर पन्छिएको स्थानीय सरकारसँग पीडितले जग्गा फिर्ता चाहन्छन्, तर स्थानीय सरकारको दोधारे व्यवहारले जग्गाधनीहरू आक्रोशित भएका छन्। TV today HD television Lumbini प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशको एकमात्र गुरुकुल विद्यालय श्री पञ्चकोशी वेद विद्याश्रमको अवस्था ज्यादै दयनीय छ। विद्यालयमा खानेपानी, शौचालय लगायतको सुविधा नहुँदा विद्यार्थीलाई विद्यालयमा टिकाउनै मुस्किल परेको छ। विद्यालयमा डेस्क तथा बेन्चहरूको सुविधा नहुँदा विद्यार्थी धुलो माटोमै बसेर पढ्नुपर्ने बाध्यता छ।
कर्णाली प्रदेशको एकमात्र गुरुकुल विद्यालय श्री पञ्चकोशी वेद विद्याश्रमको अवस्था ज्यादै दयनीय छ। विद्यालय व्यवस्थापनको बेवास्ताका कारण विद्यालयको भौतिक पूर्वाधार निकै कमजोर छ। न्यूनतम भौतिक पूर्वाधार नहुँदा विद्यार्थी धुलो भुइँमै बस्नुपर्ने बाध्यता छ। विद्यालय कक्षा कोठामा गतिलो बेन्च डेस्क छैन। कक्षा कोठामा बस्ने सुविधा नहुँदा विद्यार्थीहरूले घरबाटै केही न केही जोहो गरेर जानुपर्ने बाध्यता छ। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 10 मा रहेको उक्त धार्मिक विद्यालयमा विद्यार्थीहरूलाई खान बस्नदेखि शौचालय र पानीको समेत ठूलो समस्या छ। खाने पानीको अभाव हुँदा विद्यार्थीहरू नजिकैको खोलाको दूषित पानी पिउन बाध्य छन्। हेर्दै खण्डहर जस्तो कोठामा न झ्याल छ न ढोका, न जाडो महिनामा बिछ्याउने गतिलो कपडा छ।
शौचालयको आवश्यकता छ, खानेपानीको आवश्यकता छ, बिस्तराको आवश्यकता छ हामीलाई।
शिक्षा क्षेत्रमा राज्यले हरेक वर्ष अर्बौं खर्च गर्दै आएको छ। विद्यालयको भौतिक पूर्वाधारदेखि अन्य सेवामा सरकारी खर्च भए पनि कर्णालीको एक मात्र गुरुकुलमा सरकारी ध्यान पुगेको छैन। भौतिक संरचनासँगै विद्यालयको सरसफाई समेत हुन सकेको छैन। न्यूनतम सेवा सुविधा नहुँदा विद्यालयमा विद्यार्थी टिकाउनै मुस्किल छ। यता विद्यालयले पनि बजेट अभावका कारण विद्यालय एक्लैले विद्यालयको भौतिक पूर्वाधार सुधार गर्न नसक्ने हुँदा स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गर्नुपर्ने माग गरेको छ।
पहिलो कुरो खाद्यान्न। हामीले खाद्यान्नको व्यवस्थापनको लागि एक विद्यार्थी एक अभिभावक भनेर अहिलेसम्ममा 9 जनाको त्यस्तो टोलीहरू बनाएका छौँ। त्यसमा हाम्रो यहाँ दुल्लु नगरपालिका मेयर साहब, प्रमुख कार्यकारी अधिकृतज्यू अहिले दुल्लु नपाएको, त्यस्तै गरी अरू अरू धेरैजना 9 जना सदस्यहरू हुनुहुन्छ। र यसभित्र चाहिँ नितान्त आवश्यक भनेको खानेपानीको, जस्तै कोही तीर्थालु श्रद्धालु भक्तजनहरू कहीँबाट पनि आउँदाखेरि एउटा पानीको प्याउ जस्तो राखिदिन पाएको भए ठाउँ ठाउँमा उहाँहरूले पानी पिएर जानुहुन्थ्यो, कमसेकम आफ्नो आत्मालाई सन्तुष्ट गरेर जान्थ्यो। एउटा त्यो समस्या।
उता नगरपालिकाले भने शौचालयदेखि खानेपानीको समस्या यथाशीघ्र समाधान गर्ने आश्वासन भने दिन छाडेको छैन। विद्यालयको भौतिक, शैक्षिक तथा आर्थिक सुधारका लागि स्थानीय सरकारको संविधान तह व्यवस्था छ, तर स्थानीय सरकार आश्वासनमै सीमित छ।
पहिलो कुरा त हामीसँग शिवालय थिएन। यो वर्ष शिवालय अन्तिम चरणमा पुगेको छ, उहाँ कलर गर्दै हुनुहुन्छ। खोलापारी जानुपर्ने बाध्यता थियो। त्यसपछि गएर उहाँहरूको बसाइ एउटै कोठामा थियो भने अहिले करिब करिब यही वर्ष मात्रै तपाईँको 3 तला भएर बसाइको व्यवस्था हुँदैछ। र यो वर्ष हामी थप एउटा शौचालय छ, तैपनि अझै अब यो गुरुको र चेलाको छुट्टै भनेर एउटा शौचालय र एउटा बिल्डिङ नगरपालिकाले रिसेन्टली बनाउँदैछ।
शिक्षाको सम्पूर्ण व्यवस्थापन र परिचालनको अधिकार स्थानीय तहलाई छ, तर स्थानीय सरकार आफ्नै आँगनको विद्यालयको कन्त बिजोग हुँदा पनि आश्वासनमै सीमित छ। यसर्थ कर्णालीको एक मात्र गुरुकुलका लागि स्थानीय प्रदेश र संघीय सरकारले विशेष ध्यान दिन जरुरी छ। टिभी टुडे HD television जिल्ला ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट।
र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गोदावरी नगरपालिका 1 अत्तरियाको धनगढी रोडमा रहेको जित्तलपुर सुकुम्बासी बस्ती सुकेको रुखको जोखिममा छ। 2061 सालदेखि सुरक्षा सामुदायिक वनमा बसेका सुकुम्बासी परिवारहरू त्यस क्षेत्रमा रहेका सुकेका रुख नकाटिँदा बस्ती नै यतिबेला जोखिममा परेको छ।
सामुदायिक वनको क्षेत्रबाट हटाएर यस क्षेत्रमा राखिएका 118 परिवार अहिले बस्तीभित्र भएका अधिकांश रुख सुकेर रुखका हाँगाहरू खस्न थालेपछि सुकुम्बासीहरू जोखिममा परेका हुन्। हाल जित्तलपुर सुकुम्बासी बस्तीमा बस्दै आएका मुक्त कमैयाहरू 2057देखि दुर्गा लक्ष्मी सामुदायिक वनमा बस्दै आएका थिए। तर ती सुकुम्बासी मुक्त कमैयाहरूलाई अनेकौं बहाना बनाएर माला खेती लगेर राखियो।
तर बिस्तारै त्यहाँबाट पनि लखेटिएका हुन्। बस्तीका भलमन्सा पहलमान थारूले सामुदायिक वन खाली गराएर 4 वर्ष अघि 6-6 धुर जग्गा दिएर क्षेत्रमा बसाएको भए पनि रुखकै कारण जोखिममा परेका हुन्।
सुकेको रुख उठेर अब हुर्री बतास आउने टाइम भइसक्यो। अब यो बच्चा बच्ची अब रातैमा सुत्न पनि पाइन्न। अब हुर्री बतास आयो भने धेरै डर लाग्छ। हेर्नुहोस्, अब रुखसुख कटाउने कहिले के गर्ने हो, कटाउने कसरी हो, के गर्ने। हाम्रो यहाँ बसेको 61 साल भइसक्यो, 61 सालमा बस्या हौँ। अरू त्यो के भन्छन् कि अब यो रुख यो बाटोघाटोको पनि अब त्यो सबै पुरा अब बनाउनु पर्ने जस्तो लाग्छ हामीलाई।
जित्तलपुर बस्तीकी अध्यक्ष फुलमती चौधरीले रुख कटानका लागि पटक पटक निवेदन दिएको भए पनि अहिलेसम्म कुनै सुनवाई नभएको बताउनुभयो। रुख नकाटिँदा सुकुम्बासी त्रासमा बाँच्नु परेको छ।
बाटोमा अलि हुर्यायो भने बच्चाहरू रुख छैन त्यहाँ भाग्छन्, काहीँ घरभित्र खस्छ कि काहीँ बाटैमा मर्छन् कि बच्चाहरू भनेर कति चिन्ता छ मलाई।
सामुदायिक वनभित्र अतिक्रमण भएकाले तत्कालीन राष्ट्रिय वन क्षेत्रमा पर्ने सो क्षेत्रमा रहेको बस्तीमा भएका सुक्खा खडा रुखको लागत सङ्कलनको काम समेत सम्पन्न भइसकेको छ। 3 तहको सरकारसँग रुख कटानीको विषयमा छलफल भइरहेको डिभिजन वनको भनाइ छ।
रुख हटाउने नपाएको अवस्था थियो। अहिले केही ठाउँमा चाहिँ सुरु भएको छ त्यो रुखहरू हटाउने चाहिँ एउटा तरिकाहरू, जस्तै अब यो भजनीमा चाहिँ टिसनलाई प्लट दिएर काम गर्न लागेको छ। अब अन्य ठाउँमा पनि सुकेका रुखहरू, बस्तीमा परेका जोखिमका रुखहरू हटाउनलाई, जस्तै कैलालीमा चाहिँ धनगढी क्षेत्रमा भने बाटोमा चाहिँ रुख सुकेको छ होइन, त्यसलाई हटाउने सम्बन्धमा प्रदेश सरकारले पनि बनाइ ल्याउँदैछ होइन, सङ्घीय सरकारले त्यो कुरा सोचिरहेको छ।
अहिलेसम्म रुखका हाँगा झरेर 15-20 जना घाइते भइसकेका छन्। त्यसैले अत्तरियाले एक वर्ष अगाडि नै डिभिजन वन कार्यालयको निर्देशनमा रुखको लगत सङ्कलन गरिएको थियो। तर अहिले सुकेका रुख काट्नु बाहेक अरू विकल्प नभए पनि त्यो ठाउँमा बस्ती पनि भएकाले बस्ती जोखिममा छ। तर कुनै निकायको त्यसतर्फ नजर पुग्न सकेको छैन। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको संगालो लिएर पुनः उपस्थित हुने नै छौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।